दिनमा मैले यस्तो टाइट कपडा लाउँदाखेरि उहाँको भाषाबाट राम्री भनेको जुवाना भन्छ होइन, अनि जुवाना जुवाना भनेर चाहिँ नजिक पर्नु आँटेको थियो रेलमा भन्नुपर्दा होइन। मैले भन्यो म अफिसमा कम्प्लेन गरिदिन्छु, मलाई जुवाना भनेको मन पर्दैन भनेर मैले अरबी भाषाबाट भने, मलाई यस्तो कुरा नगर भने। अनि एक दिनमा उसको जेठो छोरा आउनुभएको थियो, अनि उसको जेठा छोराले पर्दा लाउनु खोज्दाखेरि अनि आइज भन्यो उहाँको भाषाबाट ओरो भने के, अनि किन मैले भने म आउँदैन भन्यो उहाँको भाषाबाटै, किन चाहियो भन्दाखेरि मैले म आउँदैन भनेर भने। अनि म हतार हतार पर्दा लाएर उसको आमा बाउहरू यता कोठामा थियो, अनि म आएँ फर्केर। अनि पछि धेरैचोटि उसले आँखा जुझाउनु खोज्यो, तर मैले त्यस्तो
भनेपछि काम गर्ने बसेको घरमा चाहिँ साउले छोराले जसले पनि अलिकति चाहिँ एक्लो भेट्यो भने आँखा लाउन खोज्ने त्यस्तो स्वभाव छ
मुस्लिम हो, मुस्लिम कन्ट्रीमा उनीहरूको ठाउँै त्यस्तो थियो, त्यस्तै हो गर्नुहुन्छ।
है। यौन हिंसा गर्न खोज्ने, जिस्काउन खोज्ने, गिजाउने।
सक्छ, एक्लै एक्लै भयो भने ऊ हुन्छ, तर हाम्रो चाहिँ बुढाबुढी भएको भएर त्यस्तो चान्स थिएन।
भनेपछि इराकमा धेरै चेलीबेटीहरू असुरक्षित हुनुहुन्छ भन्ने बुझाइ होइन दिदी?
हुन्छ कति त मान्छेले भन्न भनेको मात्रै हो, रेलमा चाहिँ हुन्छ हुन्छ।
धेरै हुन्छ त्यस्तो। हजुर चाहिँ धन्न जोगिएर आइपुग्नुभयो। के छ हजुरलाई धेरै पीडा पनि भयो। अहिले हजुर एयरपोर्टमा झ्याप्प चाहिँ झम्टेर पनि रुनुभयो, त्यहाँ एयरपोर्टमा हजुरसँग आउने को हुनुहुन्थ्यो, के सम्झेर रुनुभयो दिदी? के को याद आयो?
खासमा म यसरी यहाँ आइपुग्छ चाहिँ जस्तो लागेको थिइनँ होइन। मैले भने नि पहिला प्रथम विनोद मलाई नेपालीको अनि जस्तै मोबाइलहरू चलाउनु पाउँदैन थियो, अनि कसैसँग बोल्नु मात्रै पाउँदाखेरि भोइस मात्रै सुन्दा पनि मलाई धेरै खुसी लाग्थ्यो। अनि त्यो कारणले गर्दा अब मेरो पनि भाइ कोही पनि त्यति बहिनीहरू पनि बिजी नै हुन्थ्यो होइन, सबैजना बिजी नै। अनि मेरै भाइ बहिनीको कुरा गरौँ न एउटा, मेरै भाइ बहिनीहरूलाई पनि मैले भोइस गर्दा भोइसको रिप्लाई नदिँदा मलाई धेरै दुःख लाग्थ्यो होइन, रुन मन लाग्थ्यो। त्यही भएर अनि विनोद भाइले चाहिँ अब जति भए पनि भोइसहरूको दिनमा 5-6 चोटि भोइस गर्ने, कल गर्ने, के गर्छ कस्तो छ नाते दिदी जसरी हुन्छ
हजुरको आफन्तले भोइस हजुरले गरेको फर्काएन?
भन्नुपर्दा अन्जना बहिनी छ होइन, अन्जना बहिनीले चाहिँ के भन्यो नि भ्याउँदै भ्याउँदैन दिदी के भनेर भन्यो, गाली गर्यो। अनि त्यहाँपछि मैले चाहिँ अब मिडियामा आउँछ हामी त्यस्तै इन्ट्रोडक्सन दिएको मन पर्दैन, हाम्रो घरबार बिग्रिन्छ भन्ने कुरा गरेँ रेलमा भन्नुपर्दा। अनि होस् घरबार बिग्रिनु भयो मसँग नबोल ठिकै छ भनेर भने मैले।
बिचरा यहाँ चाहिँ झ्याप्पै एयरपोर्टमा चाहिँ के सम्झिनु भयो दिदी? नेपाल आइपुगेर खुसीको आँसु हो कि के सम्झेर भक्कानिएर रुनुभयो?
त्यही त म नेपाल आइपुग्छु जस्तै नै लागेको थिएन कि मलाई खासमा। म त्यहाँ बसेको भए कि पागल हुन्थेँ कि मर्थेँ त्यही घरमा बसेको भए चाहिँ।
बिचरा त्यस्तो थियो।
किनभने अब म कपालहरू सुकाउनलाई यसो बाहिर निस्किँदाखेरि पनि मलाई किन बाहिर निस्केको निस्किन पाइँदैन भनेर कराउनुहुन्थ्यो बरन्डामा निस्किँदाखेरि पनि होइन। अनि उनीहरूकै अगाडि पछाडि वरपर घुमिराख्नु पर्ने, कामहरू गरिराख्नु पर्ने। अनि बसिराखेको काम उनीहरू बसिरहेको छ, टिभी हेरिरहेको छ, म काम गरी भाँडा धोइरहेको छु भने नि उसले बुढो चाहिँ के गर्थ्यो भनेदेखि आइज टिस्यु पेपरले भन्ने, अनि दियो, अनि त त्यो टिस्यु पेपर अब हेपेकै त होला नि होइन, अब त्यो टिस्यु पेपर दियो अनि थुथु थुक्ने लाफाल भनेर दिने क्या, त्यस्तो गर्ने। अनि त्यस्तो गर्दाखेरि त धेरै मन दुख्छ नि त, त्यस्तोहरू गर्थ्यो।